आर्थिक वर्ष 2080-81 मा आयोगमा विभिन्न माध्यमबाट प्राप्त भएका 26,918 उजुरीहरू र अघिल्लो आर्थिक वर्षबाट जिम्मेवारी सरेर आएका 9,268 उजुरीहरू समेत गरेर कारवाही गर्नुपर्ने जम्मा उजुरीको सङ्ख्या 36,186 रहेकोमा 76.59% उजुरी, त्यो भनेको 27,714 उजुरीहरू स्क्रिनिङ र प्रारम्भिक छानबिनबाट फर्स्युट भएको छ। प्राप्त उजुरीहरूमध्ये सबैभन्दा बढी सङ्घीय मामिला, जसमा स्थानीय तह समेत समेटिन्छ, त्योसँग सम्बन्धित 38.91% करिब 39% रहेका छन्। त्यसपश्चात क्रमशः शिक्षा क्षेत्र, स्थानीय तह समेत, गैरकानुनी सम्पत्ति आर्जन, भूमि प्रशासन, नक्कली शैक्षिक प्रमाणपत्र, वन तथा वातावरण क्षेत्र, स्वास्थ्य तथा जनसङ्ख्या क्षेत्र, भौतिक पूर्वाधार तथा यातायात क्षेत्र, गृह प्रशासन, अर्थ क्षेत्र, ऊर्जा जलस्रोत र सिँचाइ क्षेत्र, खानेपानी तथा सहरी विकास र अन्य निकायसँग सम्बन्धित उजुरीहरू क्रमैले रहेका छन्। 932वटा उजुरीमा विस्तृत अनुसन्धान गरिएको छ। 13,500 उजुरीहरू तामेली गरिएको, 496 उजुरी उपर सम्बन्धित निकायहरूलाई सुझाव दिएर तामेली गरिएको र 12,786 उजुरी उपर कानुन बमोजिम अन्य आवश्यक कारवाहीको लागि लेखी पठाइएको छ। आर्थिक वर्ष 2080-81 मा 1050वटा फाइलहरूमा विस्तृत अनुसन्धान सम्पन्न भई आयोगमा पेश भएको छ, जसमा आयोगबाट 86वटा बैठक बसेर 201वटा फाइलको मुद्दा दायर गर्ने निर्णयसहित विभिन्न विषयहरूमा 1294वटा निर्णयहरू आयोगबाट भएका छन्। झुटा नक्कली शैक्षिक योग्यताको प्रमाणपत्रसँग सम्बन्धित 34वटा, सार्वजनिक सम्पत्तिको हानि नोक्सानीसँग सम्बन्धित 33वटा, राजस्व चुहावटसँग सम्बन्धित 13वटा, गैरकानुनी सम्पत्ति आर्जनसँग सम्बन्धित 11वटा र अन्य विषयका 4वटा मुद्दा विशेष अदालतमा दर्ता गरिएको छ। 201वटा आरोपपत्रहरूमा कुल 1545 जना प्रतिवादीहरू रहेका छन्, जसमा राष्ट्रसेवक कर्मचारीहरू 520 जना, निर्वाचित जनप्रतिनिधिहरू 106, मनोनित पदाधिकारी 148 जना, राजनीतिक नियुक्ति भएका 32 जना, लेखापढी व्यवसायी, बिचौलिया, सङ्घ संस्था र अन्य व्यक्तिहरू 739 जना रहेका छन्। राष्ट्रसेवक कर्मचारी 520 मध्ये विशिष्ट श्रेणी 6, सहसचिव वा सोसर 30, उपसचिव वा सोसर 82 र शाखा अधिकृत वा सोसर 202 र सहायक स्तरका 200 कर्मचारीहरू रहेका छन्। घुस रिश्वतसँग सम्बन्धित सार्वजनिक सम्पत्तिको हानि नोक्सानी, दुरुपयोग, गैरकानुनी सार्वजनिक जग्गा व्यक्ति विशेषको नाममा दर्ता गर्ने, सार्वजनिक तथा खरिद तथा निर्माणका काममा बदनियत राखेर व्यक्तिगत लाभ लिने, नेपाल सरकारलाई हानि पुर्याउने, गैरकानुनी रूपमा सवारी चालक अनुमति पत्र जारी गर्ने, गलत लिखत प्रतिवेदन बनाउने, परीक्षाको परिणाम फेरबदल गर्ने, गैरकानुनी सम्पत्ति आर्जन गर्ने, राजस्व चुहावट हिनामिना गर्ने जस्ता मुख्य भ्रष्टाचारजन्य प्रवृत्तिहरू देखिएका छन्। विदेशको स्थायी आवासीय अनुमति पत्र लिएको व्यक्ति संविधान बमोजिम निर्वाचन, मनोनयन वा नियुक्तिको लागि अयोग्य हुने व्यवस्था रहेको छ। उक्त कानुनी व्यवस्था कार्यान्वयन गर्ने गराउने सम्बन्धमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत सबै निकायमा निर्देशन हुन आयोगले सुझाव लेखी पठाएको छ। समयमा सम्पत्ति विवरण नबुझाउने राष्ट्रसेवक कर्मचारीहरूलाई रु 5,000 जरिवाना गरी 30 दिनभित्र तोकिएको निकायमा सम्पत्ति विवरण बुझाउन लगाउने गरी लेखी पठाइएको छ। विशेष अदालतबाट भएको फैसला वादी प्रतिवादी कसैको लागि पनि अन्तिम फैसला होइन, किनभने हामी कहाँ न्यायिक प्रक्रिया स्थापित छ र अपिल गर्ने चाहिँ नै अधिकार वादी प्रतिवादी सबैलाई रहेकै हुन्छ र आयोगले पनि आफूले चाहिँ लिएको दाबी, बिगो माग दाबी, कसुरको दाबी ठहर नभएको अवस्थामा आयोगले त्यसमा पुनर्विचार गर्न सक्छ, आयोगले विचार गर्न सक्छ त्यसमा र चित्त नबुझेमा विशेष सर्वोच्च अदालतमा पुनरावेदन गर्ने प्रक्रिया हो। बदनियत गरेर गरिएका कामहरूलाई अन्य डकुमेन्ट अरू चाहिँ त्यहाँको चाहिँ सर्वसाधारणको, त्यहाँको स्थानीयहरूको दृष्टिकोणले मुचुल्काहरूले पनि त्यसलाई सपोर्ट गर्ने हुन्छ। त्यसले गर्दाखेरि अब यो नष्ट भएर जाने प्रमाणहरू समयक्रममा नष्ट भएर जान्छन् नै, तर यसको मतलब यो होइन कि अब त्यो प्रमाण नष्ट भयो भने त्यहाँ बदनियत भएको छैन या त त्यहाँ हिनामिना भएको छैन भन्ने हुँदैन। विशेष अदालतले आफ्नो फैसलामा यदाकदा आयोगलाई केही टिप्पणीहरू आयोगको अनुसन्धानको सम्बन्धमा गर्ने गरेको छ। त्यस विषयमा आयोग गम्भीर पनि छ र सँगसँगै आयोगले आफूले लिएको माग दाबीको सन्दर्भमा पनि आयोग गम्भीर छ र अदालतको आदेशलाई हामी सम्मान गर्छौँ। सम्मानित विशेष अदालत, सम्मानित सर्वोच्च अदालतका आदेशहरू हामीलाई चाहिने ती निर्देशनात्मक भएमा निर्देशनात्मक नै हुन्छन् र जुन किसिमबाट आउँछन् त्यसलाई आयोगले ग्रहण गर्ने र आगामी दिनमा त्यसबाट गर्नुपर्ने सुधारहरू गर्ने नै गर्दछ। शुद्धिकरणको विषय आएछ, पहिला त्यसमा जाउँ। अकुत सम्पत्ति आर्जन, जसलाई गैरकानुनी सम्पत्ति आर्जन भनिएको छ हाम्रो चाहिने भ्रष्टाचार निवारण ऐनमा, गैरकानुनी सम्पत्ति आर्जन भनेको भ्रष्टाचारजन्य कसुर भनेर परिभाषित गरिएको छ। त्यसले गर्दा कुनै राष्ट्रसेवकले, कर्मचारीले, सार्वजनिक ओहदामा बसेको व्यक्तिले आफ्नो जीवनशैली अस्वाभाविक किसिमबाट व्यतीत गरेको छ, उसको आम्दानीले धान्न नसक्ने खर्च गरेको छ भनेदेखि त्यस्तो व्यक्तिमा चाहिँ नि गैरकानुनी सम्पत्ति आर्जनको कसुर स्थापित हुन सक्छ। यो भ्रष्टाचारजन्य कसुर आफैमा ठुलो सानो त हुँदैन भन्छु म, होइन? तर अब त्यसको बिगो रकम, त्यसमा हिनामिना भएको रकमको हिसाबले र त्यसमा संलग्न व्यक्ति पदाधिकारीको हिसाबले ठुलो सानो भन्ने यहाँले भन्नुभयो होला भन्ने लाग्छ, होइन? कुन तहको व्यक्ति संलग्न छ, कति चाहिँ नि त्यसमा हिनामिना भएको छ र अब त्यसको चर्चा परिचर्चा कतिको भएको छ भन्ने पनि हो। अब सानो रकम सानो व्यक्ति भयो भने त्यसको चर्चा परिचर्चा कम हुँदो रहेछ। त्यो सिफारिस जुन जग्गाको बाटो घर बाटो सिफारिस गर्दाखेरि लाखौँमा चाहिँ नि घुसको लेनदेन भएको, लाखौँ रकम हिनामिना भएको देखिन्छ। अब त्यसलाई सानो मुद्दा भन्ने कि सानो ठुलो मुद्दा भन्ने, तर सेवाग्राहीलाई चाहिँ नि त्यो घुस रिस्वत बापतको रकम उसले दिएर काम गराउने अवस्था छैन, उसँग धेरै हैरानी छ भने उसले आयोगमा उजुरी निवेदन गरिसकेपछि आयोगले उक्त रकम उपलब्ध गराउने र उक्त रकमबाट रङ्गे हात पक्राउ गर्ने काम गरिन्थ्यो। र यस्ता मुद्दाहरू धेरै विशेष अदालतमा गइसकेपछि यसबाट सम्मानित अदालतबाट यो नियम 30 को सम्बन्धमा आदेश जारी भयो र नियम 30 लाई खारेज गरियो भनौँ। त्यो भएपछि अहिले हामी कहाँ घुस रिस्वत माग भयो भनेर माग्यो, म के गरौँ, मसँग पैसा छैन, मलाई हैरानी दियो, तपाईँले पैसा दिए हुन्थ्यो, पैसा दिए म रङ्गे हात गराउँथेँ, समाउँथेँ, त्यो मान्छेलाई पक्राउँथेँ, मलाई साह्रै दुःख दिएको छ भनेर आउनुहुन्छ। तर अब आयोगले अहिले त्यो रकमहरू परिचालन गरेको छैन। अब घुस रिस्वत कस्तो हुँदो रहेछ भने मिलेमतोमा हुन्छ प्रायः जसो, लिनेले लिन्छ, दिनेले दिन्छ, दुवैजना। अब दिने मान्छे खुसै त किन होला र, तर निश्चित हदसम्म ऊ सन्तुष्ट हुँदो रहेछ। दिने मान्छेले पनि आफ्नो काम नहुने काम भयो या त ढिलो हुने काम छिटो भयो, उसको पनि समय साधनको बचत भयो भनेपछि दिने मान्छे पनि एक हदसम्म सन्तुष्ट हुने, लिने मान्छे पनि सन्तुष्ट हुने। यो जुन मिलेमतोमा हुने लेनदेन छ, त्यो मिलेमतोमा हुने लेनदेनमा आयोगसम्म त्यसको सूचना जानकारी नै आउँदैन। पहिलो तहमा त सूचना जानकारी नै प्राप्तै हुँदैन, लिनेले लिए भन्ने कुरै भएन, दिनेले दिए भन्ने कुरै भएन, आफ्नो काम गराए सक्यो। घुस रिस्वतको लेनदेन भएको तथ्य स्थापित गर्नको लागि सम्बन्धित व्यक्तिले नै यो रकमहरू उपलब्ध गराएर दिएर त्यसको प्रमाणहरू सङ्कलन गरेर, हैन, एउटा चाहिँ नि अडियो भिडियो रेकर्डहरू त्यसको भएर यो तथ्य प्रमाणित हुनुपर्ने अवस्था छ। आयोगले जानकारी सूचनाहरू प्राप्त भएर पनि त्यहाँ चाहिँ रङ्गे हात गर्न नसक्ने, समात्न नसक्ने अवस्था छ। समात्यो भने पनि हामीले त्यसलाई चाहिँ हामीले स्थापित गर्न, अदालतमा लगेर कसरी स्थापित गर्न गाह्रो छ। हाम्रो उजुरीहरू हेर्नु भने अधिकांश उजुरीमा सम्बन्धितलाई यथाशीघ्र पक्राउ गरी पदबाट निलम्बन गरी जिम्मेवारविहीन बनाएर कारवाही गर्नु पर्यो भन्ने उजुरीहरू हुन्छ। अब पदबाट निलम्बन गर्ने पनि निश्चित प्रक्रिया छ। मान्छेले समात्नको लागि पनि आयोगले समात्ने भनेको धेरै पछिको होइन, एकाधमा हामीले त्यस्तो गर्ने गरे पनि धेरै पछिल्लो प्रक्रियाहरू हुन्छ। त्यसले गर्दा घुस रिस्वतको केसमा अघि मैले भने त्यसपछि हाम्रो घुस रिस्वतको मुद्दाको सङ्ख्या चाहिँ उल्लेख्य कमी भयो र त्यो ट्रेन्ड अब अहिले हेर्नु भने फेरि क्रमशः उकालो पनि लागेको छ। आयोगले थाहा हुँदाहुँदै पनि घुस रिस्वतमा मान्छे च्याप्प समातेर ल्याउने या त कानुन बमोजिमको कारवाही गर्ने अवस्था छैन। गर्दा यो नयाँ ऐनमा यो विषय प्रस्ताव पनि गरिएको छ। लाखौँ रुपियाँ घुस दिइसकेपछि अब त्यो घुस बापत दिएको रकम हामीले रङ्गेहात गऱ्यौँ, प्रक्रिया पुग्यो र रङ्गेहात गऱ्यौँ भने पनि त्यसलाई अदालतमा प्रमाणको रूपमा पेश गर्नुपर्छ र जबसम्म अदालतबाट त्यो विषयमा फैसला आउँदैन तबसम्म त्यो रकम होल्डमै रहन्छ, त्यो रकम होल्डमै रहन्छ। हाम्रो कानुनले घुस दिनेलाई पनि फेरि दोषी करार गरेको छ। घुस दिने पनि भ्रष्टाचारजन्य कसुर हुन्छ। यहाँहरूले दफा 3 हेर्नुभयो भने भ्रष्टाचार निवारण ऐनको घुस रिश्वत लिने दिने दुवै भ्रष्टाचार जन्य कसुर हुन्छ। अब घुस दिने मान्छे भ्रष्टाचारी पनि हुने भयो, उसको रकम पनि जाने भयो, काम पनि हुने भएन, लामो समय होल्डमा पनि बस्नु पर्यो, अदालतमा बयान पत्र गर्न पनि जानु पर्यो। भन्दाखेरि घुस लिने कार्यालय मात्रै होइन, दिने कार्यालय पनि धेरै नै निरुत्साहित गरिएको छ कानुनले। त्यसले गर्दा घुस रिश्वतको चाहिने मुद्दाहरू कम हुने गर्यो। र यहाँले भने जस्तो अब घुस रिश्वतको केससम्म पुगेर रङ्गयात गर्नलाई त्यति सजिलो चाहिँ छैन, यसमा चाहिँ विशेष इन्टेलिजेन्सकै आवश्यकता पर्छ, यो सही हो। मिति 2081 5/30 गते आर्थिक वर्ष 2080-81 मा आयोगबाट सम्पादित प्रमुख कार्यहरूको संक्षिप्त विवरण। आर्थिक वर्ष 2080-81 मा आयोगमा विभिन्न माध्यमबाट प्राप्त भएका 26,918 उजुरीहरू र अघिल्लो आर्थिक वर्षबाट जिम्मेवारी सरेर आएका 9,268 उजुरीहरू समेत गरेर कारवाही गर्नुपर्ने जम्मा उजुरीको सङ्ख्या 36,186 रहेकोमा 76.59% उजुरी, त्यो भनेको 27,714 उजुरीहरू स्क्रिनिङ र प्रारम्भिक छानबिनबाट फर्सुट भएको छ। प्राप्त उजुरीहरूमध्ये सबैभन्दा बढी सङ्घीय मामिला, जसमा स्थानीय तह समेत समेटिन्छ, त्योसँग सम्बन्धित 38.91% करिब 39% रहेका छन्। त्यसपश्चात क्रमशः शिक्षा क्षेत्र, स्थानीय तह समेत, गैरकानुनी सम्पत्ति आर्जन, भूमि प्रशासन, नक्कली शैक्षिक प्रमाणपत्र, वन तथा वातावरण क्षेत्र, स्वास्थ्य तथा जनसङ्ख्या क्षेत्र, भौतिक पूर्वाधार तथा यातायात क्षेत्र, गृह प्रशासन, अर्थ क्षेत्र, ऊर्जा जलस्रोत सिँचाइ क्षेत्र, खानेपानी तथा सहरी विकास र अन्य निकायसँग सम्बन्धित उजुरीहरू क्रमैले रहेका छन्। प्रारम्भिक छानबिन र स्क्रिनिङबाट फर्सुट भएका 27,714 उजुरीहरूमध्ये 932वटा उजुरीमा विस्तृत अनुसन्धान गरिएको छ। 13,500 उजुरीहरू तामेली गरिएको, 496 उजुरी उपर सम्बन्धित निकायहरूलाई सुझाव दिएर तामेली गरिएको र 12,786 उजुरी उपर कानुन बमोजिम अन्य आवश्यक कारवाहीको लागि लेखी पठाइएको छ। प्रारम्भिक छानबिनको क्रममा रहेका 8,472 उजुरी आर्थिक वर्ष 2080-81 को लागि सरेर आएका छन्। आर्थिक वर्ष 2080-81 मा 1050वटा फाइलहरूमा विस्तृत अनुसन्धान सम्पन्न भई आयोगमा पेश भएको छ, जसमा आयोगबाट 86वटा बैठक बसेर 201वटा फाइलको मुद्दा दायर गर्ने निर्णयसहित विभिन्न विषयहरूमा 1294वटा निर्णयहरू आयोगबाट भएका छन्। आर्थिक वर्ष 2080-81 मा अदालतमा दर्ता भएका, विशेष अदालतमा दर्ता भएका 201वटा आरोपपत्रहरूमध्ये सबैभन्दा धेरै आरोपपत्र गैरकानुनी लाभ हानिसँग सम्बन्धित रहेका 58वटा छन्। त्यसैगरी घुस रिश्वतसँग सम्बन्धित 48वटा, झुटा नक्कली शैक्षिक योग्यताको प्रमाणपत्रसँग सम्बन्धित 34वटा, सार्वजनिक सम्पत्तिको हानि नोक्सानीसँग सम्बन्धित 33वटा, राजस्व चुहावटसँग सम्बन्धित 13वटा, गैरकानुनी सम्पत्ति आर्जनसँग सम्बन्धित 11वटा र अन्य विषयका 4वटा मुद्दा विशेष अदालतमा दर्ता गरिएको छ। यसैगरी 201वटा आरोपपत्रहरूमा कुल 1545 जना प्रतिवादीहरू रहेका छन्, जसमा राष्ट्रसेवक कर्मचारीहरू 520 जना, निर्वाचित जनप्रतिनिधिहरू 106, मनोनित पदाधिकारी 148 जना, राजनीतिक नियुक्ति भएका 32 जना, लेखापढी व्यवसायी, बिचौलिया, सङ्घ संस्था र अन्य व्यक्तिहरू 739 जना रहेका छन्। राष्ट्रसेवक कर्मचारी 520 मध्ये विशिष्ट श्रेणी 6, सहसचिव वा सोसर 30, उपसचिव वा सोसर 82 र शाखा अधिकृत वा सोसर 202 र सहायक स्तरका 200 कर्मचारीहरू रहेका छन्। यसैगरी आयोगले दायर गरेका आरोपपत्रहरूमध्ये आर्थिक वर्ष 2080-81 मा 233वटा मुद्दाहरूको विशेष अदालतबाट फैसला प्राप्त भएको छ, जसमध्ये 45वटा मुद्दामा पूर्ण र 107वटा मुद्दाहरूमा आंशिक गरेर 152 मुद्दामा कसुर स्थापित भएको छ। समग्रमा यसरी हेर्दा विशेष अदालतबाट फैसला भएका भ्रष्टाचार सम्बन्धी मुद्दामा 66.81% मा कसुर ठहर भएको अवस्था छ। यो गत आर्थिक वर्षको अवस्था हेर्दा विशेष अदालतबाट भएका फैसला उपर आर्थिक वर्ष 2080-81 मा 92वटा फैसलामा आयोगले विशेष अदालतको फैसला उपर चित्त नबुझी सर्वोच्च अदालतमा पुनरावेदन गरिएको छ। आयोगमा परेका उजुरीहरू र अनुसन्धान पश्चात आयोगले दायर गरेका आरोपपत्रहरूबाट हेर्दाखेरि घुस रिश्वतसँग सम्बन्धित सार्वजनिक सम्पत्तिको हानि नोक्सानी, दुरुपयोग, गैरकानुनी सार्वजनिक जग्गा व्यक्ति विशेषको नाममा दर्ता गर्ने, सार्वजनिक तथा खरिद तथा निर्माणका काममा बदनियत राखेर व्यक्तिगत लाभ लिने, नेपाल सरकारलाई हानि पुर्याउने, गैरकानुनी रूपमा सवारी चालक अनुमति पत्र जारी गर्ने, गलत लिखत प्रतिवेदन बनाउने, परीक्षाको परिणाम फेरबदल गर्ने, गैरकानुनी सम्पत्ति आर्जन गर्ने, राजस्व चुहावट हिनामिना गर्ने जस्ता मुख्य भ्रष्टाचारजन्य प्रवृत्तिहरू देखिएका छन्। आयोगले उजुरी उपर अनुसन्धान छानबिन गर्ने बाहेक भ्रष्टाचारजन्य क्रियाकलाप रोक्न र सुशासन प्रवर्धन गर्नको लागि निरोधात्मक र प्रवर्धनात्मक कार्यहरू सञ्चालन गर्ने गरेको छ। निरोधात्मक कार्यतर्फ खास गरी सरकारी कार्यालयहरूको कार्य सरलीकरण, सूचना प्रविधिको प्रयोग गरी अभिलेख व्यवस्थापन गर्ने एवं सेवा प्रवाहमा सुधार गर्ने जस्ता सुझावहरू लेखी पठाइएको छ। आयोगमा सूचना प्रविधियुक्त कार्य वातावरण सिर्जना गर्ने र कार्यविधिहरू परिष्कृत र परिमार्जन गर्ने कार्यहरू भएको छ। आर्थिक वर्ष 2080-81 को अवधिमा भ्रष्टाचार नियन्त्रण तथा प्रवर्धन सम्बन्धमा आयोगबाट 53 जिल्लाहरूमा सञ्चालन गरिएको 118 सामुदायिक शिक्षा कार्यक्रममा विद्यार्थी तथा शिक्षकहरू 10,943 जनाको सहभागिता रहेको। त्यसैगरी भ्रष्टाचार नियन्त्रण तथा प्रवर्धन सम्बन्धमा 7वटा प्रदेशहरूमा सञ्चालन गरिएको अन्तर्क्रिया कार्यक्रममा 1767 जना निर्वाचित तथा मनोनित पदाधिकारी र कर्मचारीहरूको सहभागिता रहेको र जिल्ला एवं पालिका स्तरमा सञ्चालित अन्तर्क्रिया कार्यक्रमहरूमा 25,433 जनाको सहभागिता रहेको थियो। यसैगरी आयोग र नेपाल टेलिभिजनको सहकार्यमा सुशासन सवाल कार्यक्रमको 27 भाग पाक्षिक रूपमा नेपाल टेलिभिजनबाट प्रसारण भएको छ। उक्त कार्यक्रमबाट भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका सम्बन्धमा नागरिकको भूमिका र कर्तव्यका साथै आयोगबाट सम्पादन भएका काम कारबाहीको सम्बन्धमा सूचना, जानकारी र सन्देश प्रवाह गरिएको छ। आयोगले आफ्नो कामहरू संस्थागत रणनीतिक योजना मुताबिक सञ्चालन गर्ने गरेको छ। चौथो संस्थागत रणनीतिक योजना आर्थिक वर्ष 2086 85-86 75-76 देखि 80-81 सम्मको सम्पन्न भई पाँचौं संस्थागत रणनीतिक योजना 2081-82 85-86 तर्जुमाको क्रममा रहेको छ। आगामी 5 वर्षको उक्त रणनीतिक योजनामा भ्रष्टाचारका नयाँ आयाम र प्रवृत्तिलाई ध्यानमा राखेर आयोगको अनुसन्धान र अभियोजन क्षमता अभिवृद्धि गर्ने र संस्थागत क्षमता विकास गर्ने जस्ता रणनीतिहरू प्रमुख रूपमा लिइएको छ। अब म यहाँहरूलाई आयोगले आर्थिक वर्ष 2080-81 मा विभिन्न किसिमहरूबाट सार्वजनिक सरकारी निकायहरूलाई सुझावहरू प्रदान गरेको सम्बन्धमा जानकारी गराउँछु। विदेशको स्थायी आवासीय अनुमति पत्र लिएको व्यक्ति संविधान बमोजिम निर्वाचन, मनोनयन वा नियुक्तिको लागि अयोग्य हुने व्यवस्था रहेको छ। उक्त कानुनी व्यवस्था कार्यान्वयन गर्ने गराउने सम्बन्धमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत सबै निकायमा निर्देशन हुन आयोगले सुझाव लेखी पठाएको छ। राष्ट्रिय सतर्कता केन्द्रद्वारा पेश भएको आर्थिक वर्ष 2079-80 को सम्पत्ति विवरण अनुगमन प्रतिवेदन बमोजिम समयमा सम्पत्ति विवरण नबुझाउने राष्ट्रसेवक कर्मचारीहरूलाई रु 5,000 जरिवाना गरी 30 दिनभित्र तोकिएको निकायमा सम्पत्ति विवरण बुझाउन लगाउने गरी लेखी पठाइएको छ। मुलुकको सीमित स्रोत र साधनको अधिकतम परिचालन गरी उच्च नतिजा हासिल गर्न योजना छनौट, प्राथमिकीकरण तथा वर्गीकरण र बजेट तर्जुमाको कार्य वस्तुनिष्ठ, वैज्ञानिक र यथार्थपरक बनाउन तथा बजेट कार्यान्वयनको क्रममा गरिने सार्वजनिक खरिदको कार्यलाई पारदर्शी, प्रतिस्पर्धी र गुणस्तरीय बनाउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, राष्ट्रिय योजना आयोग, सातवटै प्रदेशका मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, आर्थिक मामिला तथा योजना मन्त्रालय र प्रदेश नीति तथा योजना आयोग र 753वटै स्थानीय तहहरूलाई 22 बुँदे सुझाव पठाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल सरकारका सचिव तथा विभागीय प्रमुखहरूबीच भएको अन्तर्क्रिया कार्यक्रममा उठेका विषयहरू र अन्तर्क्रिया पश्चातका निष्कर्षहरूसहित समेटिएर 46 बुँदे सुझाव कार्यान्वयनको लागि सम्बन्धित निकायहरूमा लेखी पठाइएको छ। त्यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल सरकारका नियामक निकाय तथा सार्वजनिक संस्थानका प्रमुख पदाधिकारीहरूबीच सम्पन्न अन्तर्क्रिया कार्यक्रम पश्चात आयोगबाट 48 बुँदे सुझावहरू कार्यान्वयनको लागि लेखी पठाइएको छ। यसैगरी सञ्चार तथा सूचना प्रविधिको क्षेत्रमा निहित क्लिष्टता, कम्प्लेक्सिटी अफ टेक्नोलोजी र सार्वजनिक क्षेत्रमा रहेको यसप्रतिको अनभिज्ञताको अनुचित उपयोग गरी गम्भीर प्रकृतिका भ्रष्टाचारजन्य कार्य हुन सक्ने देखिएकोले आयोगमा प्राप्त उजुरीहरूको छानबिन एवं अनुसन्धानको सिलसिलामा पहिलाइएका सवालहरू तथा प्राप्त तथ्यहरू समेतको विश्लेषणको आधारमा 10 बुँदे सुझावहरू कार्यान्वयनको लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत सबै सङ्घीय मन्त्रालय, निकाय कार्यालयहरू, प्रदेश मन्त्रालय कार्यालयहरू तथा स्थानीय तहहरूमा लेखी पठाउन आयोगबाट निर्णय गरी सुझाव लेखी पठाइएको छ। यसरी आर्थिक वर्ष 2080-81 मा आयोगमा प्राप्त उजुरीको छानबिन, अनुसन्धान र त्यो बाहेक प्रवर्धनात्मक र निरोधात्मक कार्यक्रमहरू अन्तर्गत सुझाव लेखी पठाउने, अन्तर्क्रिया कार्यक्रमहरू गर्ने, छलफल गर्ने र सञ्चार जगतसँगको सहकार्यमा सूचना सम्प्रेषण गर्ने, प्रेस विज्ञप्तिहरू प्रकाशन गर्ने र टेलिभिजन रेडियो कार्यक्रमहरू सञ्चालन गर्ने गरेको छ। यो यहाँहरूलाई मैले मुख्य रूपमा आर्थिक वर्ष 2080-81 मा आयोगले गरेका कामहरूको संक्षिप्त प्रस्तुति गरेँ। हस्, धन्यवाद।
अब यसलाई कसरी लिने? अनि अर्को अलिकति मैले यहाँ चाहिँ दुईवटा कुरामा अलिकति म कन्फ्युज भएको कि अब यो जस्तो हामीले यहाँ अगाडि।
त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन र नियमावलीले आयोगको काम कारबाहीलाई व्यवस्थित गरेको छ भने भ्रष्टाचारजन्य कसुर कस्तोलाई मान्ने र त्यसमा कस्तो किसिमको सजाय, कसुर र सजायको व्यवस्था लगायतका विषयहरू र त्यसको अब क्रिमिनल प्रोसिडिङ भनौँ होइन, त्यसको अपराधको अपराधीकरण गर्ने, त्यसलाई सजाय गर्ने र त्यसबाट चाहिँ कसुर बिगो माग दाबी लिने कुराहरू भ्रष्टाचार निवारण ऐनले व्यवस्थित गरेको छ। अब आयोगमा प्राप्त उजुरीहरू छानबिन अनुसन्धान गर्दाखेरि स्थापित विधि पद्धति अनुसार र आफ्नो चाहिने कार्यविधि प्रणाली अनुसार कानुनसम्मत तरिकाले अनुसन्धान गर्ने हो। र अघि नै मैले यहाँहरूलाई निवेदन गरेँ, आयोगमा थुप्रै उजुरीहरू आउँछन् र ती उजुरीहरू मध्येबाट हामीले प्रारम्भिक छानबिन अनुसन्धानबाट नै पनि धेरै उजुरीहरू, स्क्रिनिङबाट पनि धेरै उजुरीहरू तामेली गर्छौँ भने निश्चित केही उजुरीहरू जसमा तथ्य प्रमाणहरू क्रमशः भेटिँदै जान्छ त्यस्ता उजुरीहरूलाई हामीले अनुसन्धानको अघिल्लो प्रक्रियामा लिएर जान्छौँ र त्यसमा अनुसन्धान अधिकृतहरूबाट त्यसमा स्थलगत गर्नुपर्ने भएमा स्थलगत, डकुमेन्टहरू परीक्षण गर्नुपर्ने भएमा डकुमेन्ट परीक्षण, त्यसको कानुनी प्रक्रियाहरू हेर्नुपर्ने भएमा कानुनी प्रक्रियाहरू हेरेर आयोगमा प्रतिवेदन अनुसन्धान अधिकृतबाट पेश भइसकेपछि आयोगले निर्णय गरेर विशेष अदालतमा मुद्दा दायर हुन्छ। त्यसले गर्दा यो अनुसन्धानको जुन एउटा प्रक्रिया छ त्यो प्रक्रिया भनेको एउटा लामो प्रक्रिया र लामो स्क्रिनिङ पनि, अनुसन्धान मात्रै नभएर एउटा स्क्रिनिङको परीक्षणको प्रक्रियाको पनि स्क्रिनिङ, डकुमेन्टेसनको पनि स्क्रिनिङ र यो एउटा समग्र प्रक्रियाबाट चाहिँ नि त्यो उजुरीहरू गुज्रिएर एउटा निश्चित समय पनि त्यसले लिएको हुन्छ र त्यस पश्चात विशेष अदालतमा आरोपपत्र दायर हुन्छ। विशेष अदालतमा आरोपपत्र दायर भइसकेपछि त्यसमा विशेष सरकारी वकिलको कार्यालयका सरकारी वकिलहरूबाट सरकारवादी मुद्दा भएको कारणले पक्षमा बहस हुन्छ र अब न्यायिक निरूपण गर्ने निकाय अदालत हो। पहिलो चरणको भ्रष्टाचारजन्य कसुरको निरूपण विशेष अदालतबाट हुन्छ र आयोगले विशेष अदालतबाट भएको फैसलामा पुनरावेदन गर्ने अभ्यास गरेको छ। तर त्यो पनि एउटा प्रक्रियाबाट, स्क्रिनिङको चरणबाट, परीक्षणको चरणबाट गुज्रिएर हामी पुनरावेदन गर्छौँ। यसले गर्दा विशेष अदालतबाट भएको फैसला वादी प्रतिवादी कसैको लागि पनि अन्तिम फैसला होइन, किनभने हामी कहाँ न्यायिक प्रक्रिया स्थापित छ र अपिल गर्ने चाहिँ नि अधिकार वादी प्रतिवादी सबैलाई रहेकै हुन्छ र आयोगले पनि आफूले चाहिँ लिएको दाबी, बिगो माग दाबी, कसुरको दाबी ठहर नभएको अवस्थामा आयोगले त्यसमा पुनर्विचार गर्न सक्छ, आयोगले विचार गर्न सक्छ त्यसमा र चित्त नबुझेमा विशेष सर्वोच्च अदालतमा पुनरावेदन गर्ने प्रक्रिया हो। यसले गर्दा अब यो सङ्ख्याको हिसाबले जाने भन्दा पनि हामीले त्यसमा अन्तर्निहित विषयवस्तु, आयोगले सङ्कलन गरेका प्रमाण अनि विशेष सरकारी वकिलहरूबाट भएका बहसहरू र एउटा न्यायिक निरूपणको प्रक्रियामा जहिले पनि पक्ष विपक्ष हुन्छ नै, तथ्य प्रमाणहरूको एन्टिफ्याक्ट भनौँ न त्यो रहन्छ नै र त्यो अवस्थालाई समेत मध्यनजर गरेर आयोगले अधिकांश मुद्दाहरू जो आंशिक रूपमा सफाई हुन्छ या त पूर्ण रूपमा सफाई भएको हुन्छ त्यसमा हामी सर्वोच्चमा पुनरावेदन गर्ने गरी आयोगले निर्णय गरेमा आयोग फेरि त्यहाँ जाने नै। अब अघि साथीले भनेको यसपटक आर्थिक वर्ष अहिले 81-82 को हामी भदौ अन्तिममा छौँ। यो 2 महिनामा 65, 66, 67 लाग्छ जति हाम्रो पुनरावेदनहरू भइसकेको छ। यसको कारण के हो भने विशेष अदालतबाट फैसला भएपछि मात्रै बल्ल पुनरावेदनको प्रक्रिया सुरु हुने हो। त्यसले गर्दा विशेष अदालतबाट भएका फैसलाहरू र त्यसको चाहिने पाठहरू प्राप्त भएपछि यहाँ अध्ययन हुन्छ त्यो फैसला उपर र त्यसलाई हामीले माग दाबी लिएको विषयसँग तुलना गरेर हेरिन्छ र आयोगले त्यसपछि पुनरावेदन गर्छ। त्यसले गर्दा फैसला प्राप्त भएपछिको प्रक्रियामा जानुपर्ने भएको र त्यो फैसला प्राप्त भएको निश्चित समयपछि बल्ल त्यो पुनरावेदनमा जान सकिने अवस्था भएको कारणले गर्दा हामीले विशेष अदालतको फैसलाको सङ्ख्यासँग यसलाई तुलना गरेर हेर्न सक्छौँ। सङ्ख्याको हिसाबले हेर्दाखेरि किन बढी पुनरावेदन भए भन्ने कुरा विशेष अदालतबाट जति धेरै फैसलाहरू आउँछन् त्यसैको आधारमा कसुर र सफाइको अनुपात हेरेर हामी पुनरावेदनमा जान्छौँ। कसुर ठहर भएकोमा पुनरावेदन गर्ने आयोगले गर्दैन। अब सफाइ भएको या त आंशिक सफाइ भएकोमा पुनरावेदनमा जाने हो सङ्ख्याको हिसाबले। अनि अर्को हाम्रो महर्जन सरले राख्नुभएको यो ढुङ्गागिटीको विषयमा बढी किन अब असफलता भन्ने त होइन, अब पहिलो चरणको अदालतबाट निर्णय भएको फैसला भएको हो, अब दोस्रो चरणको अदालतमा फेरि सर्वोच्च अदालतमा जाने हो, त्यसपछि पनि पुनरावलोकनको पनि अझै गुन्जाइसहरू रहन्छ। त्यसले गर्दा त्यो नै अन्तिम फैसला होइन र आयोगले सफाइको दर सफलताको दरलाई त्यसरी दाँजेर पनि हेर्दैन खासमा। तर अब जहाँसम्म यो प्राकृतिक स्रोत साधनको कुरा छ, यसमा अब कतिपय अवस्थामा कानुनी अभाव पनि छ। त्यो कतिपय अवस्थामा अब प्राकृतिक स्रोत साधनको उत्खनन पश्चात केही समय गुज्रिसकेपछि उजुरी प्राप्त हुने कारणले गर्दा वास्तविक स्थलगत रूपमा जति तथ्य प्रमाणहरू भेटिनु पर्ने थियो त्यो तथ्य प्रमाणहरू नभेटिएको, तर वस्तुस्थितिले चाहिँ नै त्यहाँ हिनामिना भएको, त्यहाँ चाहिँ नै गैर कानुनी उत्खनन भएको जस्ता कुराहरू पनि देखिन्छन्। र तथ्य र प्रमाणहरूले चाहिँ नै जति चाहिँ तथ्य प्रमाणहरू उपलब्ध हुनुपर्ने थियो समयक्रममा त्यो तथ्य प्रमाणहरू जस्तो त्यहाँ झार उम्रिन्छ, अर्को वर्ष पहिरो जान्छ, खोला किनारको चाहिँ उत्खनन भयो भने बाढीले त्यसलाई बगाउँछ, पुर्छ, यस्ता लगायतका कारणले गर्दाखेरि स्थलगत रूपमा पर्याप्त प्रमाणहरू नहुन सक्ने। तर स्थलगत प्रमाण मात्रै प्रमाणहरू होइनन्, परिस्थितिजन्य प्रमाणहरू, अरू बदनियत गरेर गरिएका कामहरूलाई अन्य डकुमेन्ट, अरू चाहिँ त्यहाँको चाहिँ सर्वसाधारणको त्यहाँको स्थानीयहरूको दृष्टिकोणले मुचुल्काहरूले पनि त्यसलाई सपोर्ट गर्ने हुन्छ। त्यसले गर्दाखेरि अब यो नष्ट भएर जाने प्रमाणहरू समयक्रममा नष्ट भएर जान्छन् नै। तर यसको मतलब यो होइन कि अब त्यो प्रमाण नष्ट भयो भने त्यहाँ बदनियत भएको छैन या त त्यहाँ हिनामिना भएको छैन भन्ने हुँदैन। यसमा यति नै गरौँ मैले। विशेष अदालतले आफ्नो फैसलामा यदाकदा आयोगलाई केही टिप्पणीहरू आयोगको अनुसन्धानको सम्बन्धमा गर्ने गरेको छ। त्यस विषयमा आयोग गम्भीर पनि छ र सँगसँगै आयोगले आफूले लिएको माग दाबीको सन्दर्भमा पनि आयोग गम्भीर छ र अदालतको आदेशलाई हामी सम्मान गर्छौँ। सम्मानित विशेष अदालत, सम्मानित सर्वोच्च अदालतका आदेशहरू हामीलाई चाहिने ती निर्देशनात्मक भएमा निर्देशनात्मक नै हुन्छन् र जुन किसिमबाट आउँछन् त्यसलाई आयोगले ग्रहण गर्ने र आगामी दिनमा त्यसबाट गर्नुपर्ने सुधारहरू गर्ने नै गर्दछ। शुद्धिकरणको विषय आएछ, पहिला त्यसमा जाउँ। अकुत सम्पत्ति आर्जन, जसलाई गैर कानुनी सम्पत्ति आर्जन भनिएको छ हाम्रो चाहिने भ्रष्टाचार निवारण ऐनमा, गैर कानुनी सम्पत्ति आर्जन भनेको भ्रष्टाचारजन्य कसुर भनेर परिभाषित गरिएको छ। त्यसले गर्दा कुनै राष्ट्रसेवकले, कर्मचारीले, सार्वजनिक ओहदामा बसेको व्यक्तिले आफ्नो जीवनशैली अस्वाभाविक किसिमबाट व्यतीत गरेको छ, उसको आम्दानीले धान्न नसक्ने खर्च गरेको छ भनेदेखि त्यस्तो व्यक्तिमा चाहिँ नि गैरकानुनी सम्पत्ति आर्जनको कसुर स्थापित हुन सक्छ। यो जीवनशैलीसँग अस्वाभाविक खर्चसँग उसको चाहिने उसले सार्वजनिक पदबाट पद धारण गरेको हिसाबले पाउने सेवा सुविधाको तुलनामा उसले चाहिने व्यतीत गरेको चाहिँ जीवनशैलीबाट उसले गरेको खर्च र आम्दानीको मिसम्याच, अस्वाभाविक खर्च गरेको देखियो। महँगो महँगो विद्यालयमा छोराछोरी पढाउने, महँगो महँगो अब गाडीहरू चढ्ने, घर जग्गाको कारोबारहरू गर्ने, त्यस्तै गरेर चाहिँ नि अब त्यस्तो गरेको छ भने र त्यसबाट उसले खर्च गरेको खर्च, उसको ब्याङ्क ब्यालेन्सहरू चाहिँ उसले गरेको आर्जन सेवाबाट प्राप्त गरेको आयबाट चाहिँ धान्ने अवस्था नदेखिएकोमा यो गैरकानुनी सम्पत्ति आर्जन भएको हुन सक्ने हुन्छ। यो एक प्रकारको भ्रष्टाचारजन्य कसुर हाम्रो ब्रनीले नै, भ्रष्टाचार निवारण ऐनले नै यसलाई परिभाषित गरेको कुरा हो। अब जहाँसम्म सम्पत्ति शुद्धिकरणको विषय छ, भ्रष्टाचारजन्य कसुरबाट आर्जित सम्पत्ति शुद्धिकरण भयो भने अब भ्रष्टाचारजन्य कसुरलाई सम्बद्ध कसुर मानेर त्यसलाई चाहिँ नि सम्पत्ति शुद्धिकरण गरेको छ भनेर हेर्ने दोस्रो चरणको अपराध हो। जहिले पनि सम्पत्ति शुद्धिकरण भनेको जहिले पनि दोस्रो चरणको अपराध हुन्छ। सम्बद्ध कसुर पहिलो चरणको अपराध हुन्छ र त्यो सम्बद्ध कसुर प्रेडिकेट अफेन्सबाट अब सम्पत्ति शुद्धिकरणतर्फ जान्छ त्यो। त्यसले गर्दा भ्रष्टाचारजन्य कसुरमध्येको एउटा कसुर गैरकानुनी सम्पत्ति आर्जन हो भने अब त्यो आर्जन गरेको गैरकानुनी सम्पत्तिलाई विभिन्न चरण प्रक्रियाहरू, सम्पत्ति शुद्धिकरणका निश्चित प्रक्रियाहरू हुन्छन्। त्यसमा अब गैरकानुनी सम्पत्ति पहिला कमाउने कुरा भयो, त्यसपछि त्यसलाई लुकाउने कुरा भयो, त्यसपछि चाहिँ नि डिसइन्टिग्रेट गरेर टुक्रा टुक्रा पारेर विभिन्न ठाउँमा चाहिँ नि छर्ने, लगानी गर्ने, अनि लगानीबाट आम्दानी देखाउने, कतिपय अवस्थामा इन्टिग्रेट गरेर क्रमशः चाहिँ नि औपचारिक ब्याङ्क ब्यालेन्सहरूमा या त जग्गाहरूमा ल्याउने र त्यसलाई अन्तिममा गएर बल्ल इन्टिग्रेसन गरेर एकीकृत गरेर अब गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेकोलाई कानुनी रूप नै दिएर, वैधता दिएर त्यसलाई चोख्याउने, धुल्याउने या त हामी भन्छौँ मनी लाउन्ड्रिङ गर्ने, होइन, सम्पत्ति शुद्धिकरण गर्ने कार्य पर्छ। अब इङ्ग्लिसमा मनी लाउन्ड्रिङ नै भनिन्छ, मुद्रा निर्मलीकरण पनि भन्ने गरिन्थ्यो पहिला। अब अहिले आएर हाम्रो कानुनमा सम्पत्ति शुद्धिकरण, तर ब्राकेटमा त हामी मनी लाउन्ड्रिङ नै भनेका छौँ। यो एउटा निश्चित प्रक्रियाबाट गुज्रिसकेपछि गैरकानुनी आर्जनलाई या त अन्य अरू पनि गैरकानुनी आर्जन मात्रै नभएर अन्य पनि प्रेडिकेट अफेन्सहरू हुन सक्छन्। आयोगले गर्ने सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान भ्रष्टाचारजन्य कसुरलाई प्रेडिकेट अफेन्स मानेर हुने हो भने अब अरू पनि सम्पत्ति शुद्धिकरणका अरू पनि आर्जनका उपायहरू भएर शुद्धिकरण भएको हुनसक्छ, त्यसमा आयोग जाँदैन। आयोगले सार्वजनिक पद धारण गरेको व्यक्तिले गैरकानुनी सम्पत्ति आर्जन गरेर त्यसलाई शुद्धिकरण गरेको अवस्था देखियो भनेदेखि गैरकानुनी सम्पत्ति आर्जनको या त अरू भ्रष्टाचार गैरकानुनी लाभानीबाट पनि हामी प्रेडिकेट अफेन्स मानेर जान सक्ने भयो। सार्वजनिक सम्पत्तिको हानि नोक्सानी गर्दाखेरि व्यक्तिगत लाभ लिएको छ भने त्यसबाट पनि हामी सम्पत्ति शुद्धिकरणमा जान सक्ने भयो। घुस रिश्वतबाट पनि सम्पत्ति शुद्धिकरणमा जान सक्ने भयो। ठुल्ठुलो घुस रिश्वत लिएर त्यसलाई लाउन्डिङ गरेको छ भनेदेखि यसरी यो चाहिँ नि फर्स्ट लेयर अफेन्सबाट सेकेन्ड लेयर अफेन्समा गएर अनुसन्धान गर्ने हो। यो फरक विषय भयो। यसले चाहिँ अब अकुत सम्पत्ति आर्जनलाई यसले चाहिँ असर गर्छ गर्दैन भन्नुभएको छ, यसले असर गर्दैन। यो हाम्रो अकुत सम्पत्ति आर्जन भ्रष्टाचार निवारण ऐनको जुन हाम्रो दफाहरू छ त्यो अनुसार जान्छ भनेदेखि सम्पत्ति शुद्धिकरणको चाहिँ सम्पत्ति शुद्धिकरण निवारण ऐन अनुसारकै कसुरमा अनुसन्धान हुन्छ। यो छुट्टा छुट्टै विषय भयो।
यसमा म जोडिहालेँ, यो त कर्मचारीको पनि रुचिको विषय थिएन, राजनीतिक कर्मीहरूको रुचिको विषय थिएन, अन्तर्राष्ट्रिय कानुनले बाध्यकारी बनाएको सायद हो होइन।
अब एक हदसम्म त्यो पनि हो।
यो हाम्रो ग्रे जोनबाट बाहिर निस्किन मिलियन जनशक्ति जति हुनुहुन्छ तपाईँहरूले अर्गनाइजली एउटा फोर्स पनि अहिले पनि युज गरिरहनु भएको छ सङ्गठित अनुसन्धान गर्ने निकायहरूलाई। यसको विस्तारीकरण आवश्यक छ कि छैन अब तपाईँहरूको यो अनुसन्धानलाई? किनभने यसको सफलता असफलता त अघि कुरा आइसकेको छ। नर्मल्ली हेर्ने भने पूर्ण रूपमा 30-35% पनि सफलता दर छैन, आंशिक रूपमा हेर्दाखेरि तपाईँले 66-67को आंशिकको बढाउँदै जान्छ। तपाईँहरूको अनुसन्धान गर्ने क्षमता, अनुसन्धान गर्ने निकायहरूको मनी लन्ड्रिङको पोइन्ट अफ भ्यूबाट हुने विशेष अनुसन्धान गर्ने दक्ष जनशक्तिहरू तपाईँले माग्ने स्थिति छ कि अब दिए दिन्छ नदिए काम चलाउ जानेको देखिन्छ अहिलेको स्ट्याटसमा?
यो यस्तो तथ्य प्रमाणहरू सङ्कलन गर्ने, अनुसन्धानका प्रक्रियाहरूमा लैजाने र एउटा मुद्दा त गइ पनि सकेको छ, यहाँहरूलाई जानकारी नै छ होइन। सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा केही जटिलताहरू छन्।
भ्रष्टाचारजन्य कसुरभन्दा माथि केही जटिलताहरू छन्। यसमा अब सम्पत्तिहरू आजभोलि अब विदेशमा पनि लैजाने, लुकाउने होइन, विभिन्न अनौपचारिक माध्यमहरूबाट लगानी गर्ने, जग्गाको चाहिने कारोबारहरू देखाउने, त्यसबाट चाहिने पुँजीगत लाभ कर तिरेर त्यो सम्पत्तिलाई शुद्धिकरण गर्ने, त्यस्तै अन्य लगानीहरू गर्ने लगायतका विभिन्न पक्षहरू देखिएका छन्। यहाँहरूलाई थाहा होला, अब भर्खरै पनि समाचारहरूमा आएको छ, वडा कार्यालयहरूबाट चाहिँ नि सापटी लिएको प्रमाणित गराएर होइन, सापटी सम्पत्तिलाई चाहिँ नि वैध बनाउने सापटीहरू प्रमाणित गर्ने, त्यस्तै गरेर अब लेनदेनको चाहिँ नि मुद्दाहरू सिर्जना गरेर त्यो लेनदेनको मुद्दाबाट चाहिँ नि लेनदेनलाई स्थापित गराउने लगायतका कुराहरू पनि। त्यसले गर्दा यो सम्पत्ति शुद्धिकरण अलि जटिल खालको त छ नै, तर यसको मतलब यो होइन कि आयोगमा त्यो अनुसन्धान गर्ने क्षमता नै छैन। आयोगमा क्षमता छ, निश्चित तहको क्षमता छ र अब आगामी दिनमा यसका जटिलताहरू कसरी आउँदै जान्छन् त्यसका आधारमा आयोगले आफ्नो थप क्षमता विस्तार गर्ने कुराको त त्यो स्पेस आयोगमा रहन्छ नै। अब त्यसपछि अघि एकजना साथीले राख्नुभएको यो ठुला मुद्दा र साना मुद्दा, ठुला प्रकरण भन्नुभएको छ उहाँले होइन, ठुला प्रकरण र साना प्रकरण। यो भ्रष्टाचारजन्य कसुर आफैमा ठुलो सानो त हुँदैन भन्छु म होइन, तर अब त्यसको बिगो रकम, त्यसमा हिनामिना भएको रकमको हिसाबले र त्यसमा संलग्न व्यक्ति पदाधिकारीको हिसाबले ठुलो सानो भन्ने यहाँहरूले भन्नुभयो होला भन्ने लाग्छ होइन। तीन किसिमले हुन सक्ने भयो यो ठुलो सानोलाई अर्थ्याउने हो भनेदेखि कुन तहको व्यक्ति संलग्न छ, कति चाहिँ नि त्यसमा हिनामिना भएको छ र अब त्यसको चर्चा परिचर्चा कतिको भएको छ भन्ने पनि हो। अब सानो रकम सानो व्यक्ति भयो भने त्यसको चर्चा परिचर्चा कम हुँदो रहेछ होइन। अब मिडियाको साथीहरूले पनि अब सामान्य अब अघि कति 500 को घुस कि कति भन्नुभयो होइन रकमको हिसाबले, तर अब म एउटा यहाँहरूलाई अब उदाहरणै दिन्छु। कुनै कार्यालयमा दिनमा 500 जना सेवाग्राही जान्छ र त्यो प्रत्येक सेवाग्राहीले 500 रुपियाँ घुस खुवाउनु पर्छ भनेदेखि एक दिनमा त्यहाँ घुसको भोल्युम कति हुन्छ? 500ले पनि 25,000 भयो। 20 दिन मात्रै त्यो अफिस चल्छ भने पनि 20 दुना 40 है, महिनाको चाहिँ 4 लाख भयो। वर्षको कति भयो त? 12 चौको 48 लाख भयो। त्यस्तै गरेर अब 500 भन्दा बढी सेवाग्राही जाने कार्यालयहरू पनि छन्। अब हामी वैदेशिक रोजगारीमा अहिले दिनमा 1500 देखि 2000 मान्छे वैदेशिक रोजगारीमा जान्छ। यो राज्यले 1500 देखि 2000 मान्छेलाई श्रम स्वीकृति दिन्छ प्रत्येक दिन। भनेपछि त्यसमा न्यूनतम रकम चाहिने को चाहिने लेनदेन हुन्छ भने पनि त्यसको भोल्युम हेर्दाखेरि कहाँसम्म पुग्छ। त्यसले गर्दा यो सानो र ठुलो भन्ने कुरा एउटा यो चाहिने सापेक्षतामा हेर्ने कुरा पनि हो। यातायातको कुरा तपाईँ हामी सबैलाई थाहा छ है, यातायात कार्यालयको लाइसेन्सको, सवारी चालक अनुमति पत्रको, त्यस्तै सवारी दर्ताको, सवारी नवीकरणका विषयहरू। यसले गर्दाखेरि यो एउटा विश्लेषणको विषय पनि हो। यहाँहरूले पनि आगामी दिनमा हेर्नुहोला ठुलो र सानो कुन आधारमा भन्ने भन्ने कुरा। अब जहाँसम्म अब एउटै मुद्दामा बिगो रकम ठुलो होइन, अलि धेरै बिगो रकम भएको करोड, कतिपयमा अरब पनि, कतिपयमा लाखौँमा बिगो भएको भन्ने सन्दर्भ र अलि उच्च तहका अधिकारीहरू संलग्न भएको भन्ने सन्दर्भमा हेर्दाखेरि अब त्यो सङ्ख्याको हिसाब पनि हो। जस्तो अब स्थानीय तह हामीसँग 753वटा छन्, प्रदेश सरकारहरू 7वटा छन्, सङ्घ सरकार एउटा छ, एउटा सरकारको 25वटा मन्त्रालय छ भने सङ्घ सरकारको चाहिने प्रमुखहरू या त सङ्घ सरकारको मन्त्रालयको चाहिने कर्मचारीको प्रमुखहरू त सङ्ख्यामा पनि लिमिटेड भयो। स्थानीय सरकारको जनप्रतिनिधिहरू सङ्ख्याको हिसाबले पनि बढी छ। वडा कार्यालयसम्म जानु भने अब हजारौँको सङ्ख्यामा वडा कार्यालयहरू छन्। त्यसले गर्दाखेरि अब वडा कार्यालयमा सिफारिसको हेऱ्यौँ भनेदेखि हामीले सिफारिस हुन त वडा कार्यालय नै हो, तर लाखौँ चाहिने सिफारिस, त्यो सिफारिस जुन जग्गाको बाटो घर बाटो सिफारिस गर्दाखेरि लाखौँमा चाहिने घुसको लेनदेन भएको, लाखौँ रकम हिनामिना भएको देखिन्छ। अब त्यसलाई सानो मुद्दा भन्ने कि सानो ठुलो मुद्दा भन्ने, दैनिक रूपमा त्यो काम त्यहाँ भइराखेको हुन्छ। त्यसले गर्दाखेरि यो अत्यन्तै सापेक्षिक विषय हो भन्ने मलाई लाग्छ। र आयोगले अनुसन्धानमा सानो या ठुलो भन्ने किसिमबाट कुनै किसिमको त्यस्तो छुट्टै मापदण्ड या त छुट्टै विधि, छुट्टै सिद्धान्त आयोगको कानुनमा, आयोगको कार्यविधिमा छैन। सम्पत्ति अनुसन्धानको, गैरकानुनी सम्पत्ति आर्जनको अनुसन्धानको स्क्रिनिङको प्रक्रिया अलिक फरक छ, प्रारम्भिक छानबिनको प्रक्रिया पनि फरक छ र अन्य सबै प्रकारका जुन भ्रष्टाचारजन्य कसुरका आरोपहरू हुन्छन् त्यसमा आयोगले एउटै विधि, एउटै पद्धति र एउटै मापदण्डमा अनुसन्धान गर्दै जान्छ। अब समय त त्यही मापदण्ड प्रयोग गर्दाखेरि पनि तपाईँले तथ्य प्रमाणहरू बढी सङ्कलन गर्नुपर्ने, हैन। अब टाढा गएर स्थलगत गर्नुपर्ने, धेरै मान्छेहरूसँग बयान लिनुपर्ने खालको भयो भनेदेखि त्यसले तुलनात्मक रूपमा कम मान्छेसँग बयान लिनुभन्दा धेरै मान्छेसँग बयान लिनु समय लाग्ने भयो, नजिकै स्थलगत जानुभन्दा टाढा स्थलगत जानु समय लाग्ने भयो। यस हिसाबले समय पनि कम बेसी लाग्ने गरेको आयोगमा सबैको लागि एउटै मापदण्ड छ। अब उहाँले ट्रेन्ड हेर्नुभयो होइन, ट्रेन्ड हेर्दाखेरि त्यो ट्रेन्डमा ब्रेक के कारणले आयो भनेर हेर्नुपर्ने हुन्छ। ऐतिहासिक तथ्याङ्कहरूको एउटा ट्रेन्ड हुन्छ, तर त्यो ट्रेन्डमा बेला बेलामा ब्रेक आउँछ। अब यो घुस रिस्वतको मुद्दाहरूको सङ्ख्यामा ब्रेक किन आयो भन्ने एउटा मुख्य कारण यहाँहरू हामी सबैलाई थाहा छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नियमावलीको नियम 30ले चाहिँ आयोगले त्यो नियम 30 बमोजिम रकमहरू उपलब्ध गराउने गर्थ्यो। कसैले घुस रिस्वत माग्यो, सेवाग्राहीलाई हैरानी दियो, दुःख दियो, काम गरेन, तर सेवाग्राहीलाई चाहिँ नि त्यो घुस रिस्वत बापतको रकम उसले दिएर काम गराउने अवस्था छैन, उसँग धेरै हैरानी छ भने उसले आयोगमा उजुरी निवेदन गरिसकेपछि आयोगले उक्त रकम उपलब्ध गराउने र उक्त रकमबाट रङ्गे हात पक्राउ गर्ने काम गरिन्थ्यो। र यस्ता मुद्दाहरू धेरै विशेष अदालतमा गइसकेपछि यसबाट सम्मानित अदालतबाट यो नियम 30 को सम्बन्धमा आदेश जारी भयो र नियम 30 लाई खारेज गरियो भनौँ। त्यो भएपछि अहिले हामी कहाँ घुस रिस्वत माग भयो भनेर माग्यो, म के गरौँ, मसँग पैसा छैन, मलाई हैरानी दियो, तपाईँले पैसा दिए हुन्थ्यो, पैसा दिए म रङ्गे हात गराउँथेँ, समाउँथेँ, त्यो मान्छेलाई पक्राउँथेँ, मलाई साह्रै दुःख दिएको छ भनेर आउनुहुन्छ। तर अब आयोगले अहिले त्यो रकमहरू परिचालन गरेको छैन। अब घुस रिस्वत कस्तो हुँदो रहेछ भने मिलेमतमा हुन्छ प्रायः जसो, लिनेले लिन्छ, दिनेले दिन्छ, दुवैजना। अब दिने मान्छे खुसै त किन होला र, तर निश्चित हदसम्म ऊ सन्तुष्ट हुँदो रहेछ। दिने मान्छेले पनि आफ्नो काम नहुने काम भयो या त ढिलो हुने काम छिटो भयो, उसको पनि समय साधनको बचत भयो भनेपछि दिने मान्छे पनि एक हदसम्म सन्तुष्ट हुने, लिने मान्छे पनि सन्तुष्ट हुने। यो जुन मिलेमतोमा हुने लेनदेन छ, त्यो मिलेमतोमा हुने लेनदेनमा आयोगसम्म त्यसको सूचना जानकारी नै आउँदैन। पहिलो तहमा त सूचना जानकारी नै प्राप्तै हुँदैन, लिनेले लिएँ भन्ने कुरै भएन, दिनेले दिएँ भन्ने कुरै भएन, आफ्नो काम गराए सक्यो। अब आयोगमा घुस रिस्वतको सूचना जानकारी आउने भनेको दुःख हैरानीमा हो। जसले दुःख पायो, पटक पटक घुस दिन नखोज्ने मान्छेले पनि दिनुपर्ने अवस्था आयो, काम भएन, रोकियो भनेदेखि आयोगमा सूचना जानकारी आउँछ। कतिपय जुन जानकारी सूचनाहरू कस्तो आउँछ भने मैले घुस दिएको छु, तपाईँहरू आएर समात दिनु पर्यो अहिले भर्खरै भनेर पनि आउँछ। म भोलि घुस दिन जाँदैछु, तपाईँले यहाँ समात दिनु पर्यो, के हो भर्खरै घुस बुझाएर आएँ, तपाईँले के हेर्नु भएको थियो त्यहाँ भनेर पनि आउँछ हामीलाई है। मैले यो यो नोटको चाहिँ नि घुस दिएँ भनेर नोट नम्बर पनि आउँछ। तर अहिले हामीले चाहिँ नि यो तथ्य घुस रिस्वतको लेनदेन भएको तथ्य स्थापित गर्नको लागि सम्बन्धित व्यक्तिले नै यो रकमहरू उपलब्ध गराएर दिएर त्यसको प्रमाणहरू सङ्कलन गरेर हैन, एउटा चाहिँ नि अडियो भिडियो रेकर्डहरू त्यसको भएर यो तथ्य प्रमाणित हुनुपर्ने अवस्था छ। यसले गर्दाखेरि घुस रिस्वतको अवस्थामा हामीले चाहिँ आयोगले अघि सुभाषजीले भने जस्तै आयोगले जानकारी सूचनाहरू प्राप्त भएर पनि त्यहाँ चाहिँ रङ्गे हात गर्न नसक्ने, समात्न नसक्ने अवस्था छ। समात्यो भने पनि हामीले त्यसलाई चाहिँ हामीले स्थापित गर्न, अदालतमा लगेर कसुर स्थापित गर्न गाह्रो छ। कसुर स्थापित गर्न नसक्ने भएपछि आयोग त चाहिँ छापा मार्दै हिँड्ने, मान्छेलाई पक्राउ गर्ने निकाय त होइन। तर सर्वसाधारणको कतिपय चाहिँ नि अब साथीहरूको बुझाइ के छ भने यो आयोगले भटाभट मान्छे समातिदिए हुन्थ्यो, पुलिस लगाएर होइन मान्छेलाई थुनिदिए हुन्थ्यो, थुनिदिनुहोस् भन्ने फोन त म कहाँ दिनको दुईवटा जति एभरेजमा आउँछ। यो मान्छेलाई यसरी यहाँ दुःख दियो मलाई, तुरुन्तै थुनिदिनु पऱ्यो। हाम्रो उजुरीहरू हेर्नु भने अधिकांश उजुरीमा सम्बन्धितलाई यथाशीघ्र पक्राउ गरी पदबाट निलम्बन गरी जिम्मेवारविहीन बनाएर कारवाही गर्नु पर्यो भन्ने उजुरीहरू हुन्छ। अब पदबाट निलम्बन गर्ने पनि निश्चित प्रक्रिया छ। मान्छेले समात्नको लागि पनि आयोगले समात्ने भनेको धेरै पछिको होइन, एकाधमा हामीले त्यस्तो गर्ने गरे पनि धेरै पछिल्लो प्रक्रियाहरू हुन्छ। त्यसले गर्दा घुस रिस्वतको केसमा अघि मैले भने त्यसपछि हाम्रो घुस रिस्वतको मुद्दाको सङ्ख्या चाहिँ उल्लेख्य कमी भयो।
र त्यो ट्रेन्ड अब अहिले हेर्नु भने फेरि क्रमशः उकालो पनि लागेको छ। अहिले विगत 4 वर्षको तथ्याङ्क हेऱ्यो भनेदेखि त्यो फेरि क्रमशः बढ्दै गएको अवस्था पनि छ, तर उल्लेख्य वृद्धि होइन। अब एकदम पिकबाट स्वाट्टै तल झरेर क्रमशः फेरि अलि पिकअप लिएको अवस्था छ। तर अब हाम्रो माननीय प्रमुख आयुक्तज्यूले पनि यो विषय उठाउनु भएको हो। यसमा आयोगलाई चाहिने आयोगले थाहा हुँदाहुँदै पनि घुस रिस्वतमा मान्छे च्याप्प समातेर ल्याउने या त कानुन बमोजिमको कारवाही गर्ने अवस्था छैन। गर्दा यो नयाँ ऐनमा यो विषय प्रस्ताव पनि गरिएको छ। अब अर्को विषय के छ भने लाखौँ रुपियाँ घुस दिइसकेपछि अब त्यो घुस बापत दिएको रकम हामीले रङ्गेहात गऱ्यौँ, प्रक्रिया पुग्यो र रङ्गेहात गऱ्यौँ भने पनि त्यसलाई अदालतमा प्रमाणको रूपमा पेश गर्नुपर्छ र जबसम्म अदालतबाट त्यो विषयमा फैसला आउँदैन तबसम्म त्यो रकम होल्डमै रहन्छ, त्यो रकम होल्डमै रहन्छ। हाम्रो कानुनले घुस दिनेलाई पनि फेरि दोषी करार गरेको छ। घुस दिने पनि भ्रष्टाचारजन्य कसुर हुन्छ। यहाँहरूले दफा 3 हेर्नुभयो भने भ्रष्टाचार निवारण ऐनको घुस रिस्वत लिने दिने दुवै भ्रष्टाचारजन्य कसुर हुन्छ। अब घुस दिने मान्छे भ्रष्टाचारी पनि हुने भयो, उसको रकम पनि जाने भयो, काम पनि हुने भएन, लामो समय होल्डमा पनि बस्नु पर्यो, अदालतमा बयान पत्र गर्न पनि जानु पर्यो। भन्दाखेरि घुस लिने कार्यालय मात्रै होइन, दिने कार्यालय पनि धेरै नै निरुत्साहित गरिएको छ कानुनले। त्यसले गर्दा घुस रिस्वतको चाहिने मुद्दाहरू कम हुने गरे।
यसमा मेरो एउटा कन्सर्न थियो, त्यो चाहिँ अलि फरक इन्टेलिजेन्सहरू युज गर्नुपर्ने हो कि अथवा फरक टुल्सहरू युज गरेर अगाडि बढ्नुपर्ने हो कि भन्ने प्रश्न।
हो हो हो, एकदम यहाँले भनेको सही हो। यसमा हाम्रो निगरानी निकाय छ, निगरानी युनिट छ, त्यो युनिटले निगरानी गर्छ, इन्टेलिजेन्सको हामीले प्रयोग गर्छौँ र अहिले जे जति घुस रिस्वतका यहाँहरूले मुद्दाहरू देख्नुभएको छ यीहरू चाहिँ हामीले यो निगरानीबाटै आएको जानकारी सूचनालाई परिचालन गरेर नै यो प्राप्त गरिएको हो। र यहाँले भने जस्तो अब घुस रिस्वतको केससम्म पुगेर रङ्गयात गर्नलाई त्यति सजिलो चाहिँ छैन, यसमा चाहिँ विशेष इन्टेलिजेन्सकै आवश्यकता पर्छ, यो सही हो। अनि खाजा खुवाइयो साथीहरूले, सबैले खाजा खानुभयो? जस्तो कतिपय केसहरूमा आयोगलाई अलिकति गम्भीर लाग्यो, निर्णय चाहिँ तीबाटै हुनुपर्ने हो, तर यो निर्णय भयो कि भएन भन्ने कुरो आयोगलाई जानकारी पनि आउनुपर्छ र भविष्यमा त्यसले अन्य निकायले पनि सुधार गर्छ, हामीले प्रतिवेदनमा त्यो कुरा समावेश गर्नुपर्छ भन्ने भयो भने आयोगले कारवाही पनि गर्नु र सो कुराको जानकारी पनि आयोगलाई पठाउनु भनेर जानकारी माग्ने गरी सुझाव पनि दिने गर्छ। भने अर्को सुझावसहित तामेली भनेर भन्छौँ हामीले, अनुसन्धान पश्चात या त छानबिन पश्चात कमी कमजोरी देखियो तर भ्रष्टाचारजन्य कसुर नै त्यसमा भएको होइन या त त्यस्तो कसुर स्थापित हुने तथ्य प्रमाणहरू देखिएन, तर प्रक्रिया सुधार गर्नुपर्ने, आगामी दिनमा काम कारबाहीहरू सुधार गर्नुपर्ने, कानुनी सुधार गरेर जानुपर्ने, कार्यविधिहरू सुधार गरेर जानुपर्ने कुराहरू देखियो भनेदेखि त्यस विषयमा आयोगले ठोस रूपमै सम्बन्धित निकायलाई यो यो कुरा सुधार गरेर चाहिँ नि यसको चाहिँ नि कार्यान्वयन गर्नु भनेर नै जानकारी पठाउँछ, सुझाव पठाउँछ। र हामीले वार्षिक प्रतिवेदनमा गत वर्ष विभिन्न निकायलाई दिएका सुझावहरूको प्रगतिको अवस्था के रह्यो भनेर पनि मुख्य मुख्य प्रगतिहरूलाई वार्षिक प्रतिवेदनमा समावेश गरेका छौँ। यी 22 बुँदे, 46 बुँदे, 48 बुँदे, 20 बुँदे लगायतका अघिल्लो वर्षको वार्षिक प्रतिवेदन र अन्य अनुसन्धान छानबिनबाट पनि निस्केका विषयहरूमा दिएका सुझावहरूको प्रगति अवस्था कस्तो रह्यो भन्दा हामीले निकायगत रूपमा पनि र विषयगत रूपमा पनि प्रतिवेदनमा संलग्न गरेका छौँ। यहाँहरूलाई अब त्यो प्रतिवेदन प्रकाशन भएपछि हामीले उपलब्ध गराउने नै छौँ र त्यसबाट पनि थप जानकारीहरू यहाँहरूलाई उपलब्ध हुनेछ। सकियो ल। अब जति साथीहरू आउनुभयो यहाँहरू एकदमै आभारी छु।